सर्वोच्च अदालतद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव महेश्वर नेउपानेलाई भ्रष्टाचार सम्बन्धी एउटा मुद्दाको अभिलेख लिएर 15 दिनभित्रै आफै इजलासमा उपस्थित हुन आदेश। सत्य निरूपण र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप, दुवै आयोगको म्याद आउँदो चैतमा सकिँदै। नेपाल नागरिक उड्डयन प्राधिकरणको सेवा प्रदायक र नियामक निकाय अलग अलग गर्ने गरी तय भएको विधेयक संसदमा दर्ता गर्न सरकारद्वारा स्वीकृति। विधेयक संसदमा दर्ताको अनुमतिसँगै प्राधिकरण विभाजन हुने निश्चित, प्राधिकरण छुट्याइएपछि युको कालो सूचीबाट हट्ने अपेक्षा। एमसीसी सम्झौतामा सैन्य शब्द नभएको सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको प्रष्टीकरण, राष्ट्रिय हित र स्वार्थमा केन्द्रित भएको दावी। विदेशी सहयोग लिन नहुने भए एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफले शर्त राखेर प्रदान गरेको ऋण पनि लिन नहुने उनको तर्क। एमसीसी पारितसँगै अमेरिकी सेना आएर बस्छन् भन्नु बजारमा हल्ला मात्रै भएको उनको भनाई, शक्ति राष्ट्रका सेनालाई बार लगाउन वा रोक्न सक्ने हैसियत नेपालसँग नभएको प्रतिक्रिया। सदनलाई कसरी जीवन्त बनाउने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई, गुणस्तरीय रिपोर्टिङका लागि लबी रिपोर्टिङको व्यवस्था गर्ने प्रतिबद्धता। नेपाल ट्रस्टको जग्गा भाडामा दिएको सम्बन्धमा छलफलका लागि बोलाइएका नेपाल ट्रस्टका सहसचिव राजेश्वर गेवालीलाई लेखा समितिद्वारा समितिको मर्यादा कायम गर्न निर्देशन। सांसदहरूले बनाएको कानून अनुसार जग्गा भाडामा दिँदा पनि अदालत अख्तियार समिति कुन कुन ठाउँमा बयान दिनुपर्ने भनी गेवालीले गरे प्रश्न। टिप्परको ठक्करबाट युवक मृत्यु भएपछि 3 दिनदेखि वीरेन्द्रनगरमा जारी आन्दोलन 5 बुँदे सहमतिमा टुङ्गियो। क्षतिपूर्तिका साथै थप राहतका लागि कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रालयलाई अनुरोध गर्ने सहमति। रामेछापको गोकुल गङ्गा गाउँपालिका 2 ठोसेमा खानेपानी र घट्टे खोला तटबन्ध योजनामा अनियमितता भएको स्थानीयको आरोप। ठोसे बजार र आसपासका बस्तीमा खानेपानीको हाहाकार। 3 वर्षदेखि 6वटा खानेपानी योजनाहरू अलपत्र, स्थानीय उपभोक्ता खिम्ती खोलाको पानी पिउन बाध्य। जनयुद्धका घाइतेको जीवन कहाली लाग्दो बन्दै, जनयुद्धका नेताहरूको जीवनस्तर भने असामान्य, घाइते योद्धालाई बिर्सँदै जनयुद्धको नेतृत्व। देशभरि शहीद दिवस मनाइँदै गर्दा ज्येष्ठ शहीद दशरथ चन्दको गृह जिल्ला बैतडीमा पनि विविध कार्यक्रमको आयोजना। देशका लागि प्राणका आहुति दिने शहीदहरूप्रति सम्मान प्रकट। रूपन्देहीको पिपरियामा 4 भारतीय नागरिक मृत फेला, बोरामा च्यापिएको अवस्थामा शव भेटिएको प्रहरीद्वारा जानकारी। कङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा राजीव ढुङ्गानाको अध्यक्षतामा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय तदर्थ कार्य समिति गठन। तदर्थ समितिलाई 6 महिनाभित्र नेपाल विद्यार्थी सङ्घको आगामी 12औं केन्द्रीय अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी। तदर्थ समितिमा रहनेहरूले आगामी महाधिवेशनमा भाग लिन नपाउने। नेकपाको केन्द्रीय कमिटी बैठक आज पनि जारी। अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल। शहीद दिवसका अवसरमा प्रधानमन्त्री ओलीद्वारा देशका लागि आफ्नो ज्यानको बलिदान गर्ने अमर शहीदहरूप्रति सम्मान अर्पण। विकास र समृद्धिको राष्ट्रिय आकांक्षा तथा जनताको सुखी जीवन हाम्रा 4 अमर शहीदले देखाएको मार्गदर्शन भएको प्रधानमन्त्रीको भनाई। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्त पञ्चमीका अवसरमा हनुमान ढोका दरबार गई वसन्त श्रवण। नेपालमा राष्ट्राध्यक्ष लगायत सरकार प्रमुख सबैले हनुमान ढोका दरबारको नासल चोकमा वसन्त श्रवण गर्ने प्रचलन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा 4,31,000 नक्कली नेपाली नोटसहित 4 जना पक्राउ। पक्राउ पर्नेमा सल्यानका कमल बुढाथोकी, काभ्रे 5 खालका बलबहादुर राणा मगर, डोटीका आर्यन खड्का र धनकुटाका छत्रबहादुर लिम्बू रहेको प्रहरीद्वारा जानकारी। आफ्नै साथीको हत्या गरी फरार भएका बङ्गलादेशी नागरिक प्रहरीद्वारा झापाबाट पक्राउ। पक्राउ परेमा फरार बङ्गलादेशी नागरिक दुला मिया रहेको प्रहरीद्वारा जानकारी।
नेपालमा अझै पनि मानव अधिकारको अवस्था सन्तोषजनक बन्न नसकेको एमनेस्टी इन्टरनेसनलको भनाई। कानुनमा छाउपडीलाई अपराधीकरण गरिएको भए पनि अहिले पनि धेरै जिल्लाहरूमा यो व्यापक रूपमा रहेको पाइएको प्रतिवेदनमा उल्लेख। ललितपुरको तिखे देवल स्थित क्लबमा गैराती दुईजनाको मृत्यु। अक्सिजन कमीका कारण निसासिएर उनीहरूको मृत्यु भएको प्रहरीको अनुमान। भारतको पश्चिम बङ्गालमा बस दुर्घटना हुँदा दुई नेपालीको मृत्यु। मृत्यु हुनेमा झापा बुद्ध शान्ति 3 की 50 वर्षीय भूमा ढकाल र 45 वर्षीय दिपज्योति ढकाल। सरुवा रोग अस्पताल टेकुको आइसोलेसन वार्डमा कोरोना भाइरस संक्रमण आशंकामा चीनबाट फर्किएका एक नेपालीलाई भर्ना गरियो। चीनबाट फर्किएको एक सातापछि ती व्यक्तिमा रुघा, खोकी र अलि ज्वरोको लक्षण देखियो। मकवानपुर प्रहरीद्वारा पिकअप गाडीबाट 63 किलो गाँजा र 300 ग्राम अफिम बरामद। ओसार पसारमा संलग्न चालक 12 पर्सौनी छका रामजी शाह तेली र 12 आदर्श कोटवाल 2 का प्रेम पटेल पक्राउ। काठमाडौँ प्रहरीद्वारा गैँडाको खाकसहित दुईजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ 8 बस्ने 46 वर्षीय लव खत्री र कपन एकता बस्तीमा बस्ने दिनेश थापा। पर्वतमा दक्षिण एसियाकै दोस्रो अग्लो बन्जी जम्पको सफल परीक्षण। भ्रमण वर्ष 2020लाई लक्षित गरी बन्जी सञ्चालनमा ल्याइएको सञ्चालकको दावी। आज सुन प्रति तोला 76,300 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 880 रुपैयाँमा किनबेच। बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि, अघिल्लो दिनको तुलनामा 67 करोड रुपैयाँले कारोबार बढ्यो। शहीद दिवसको अवसरमा मेरुदण्डीय पक्षघात समूहद्वारा काठमाडौँको गोकर्णेश्वरमा हुलचेयर दौडको आयोजना। दौडमा महिलातर्फ रजनी राई प्रथम, पूजा चौधरी द्वितीय र लालु तामाङ तृतीय। पुरुषतर्फ दानबहादुर थिङ प्रथम, खुमबहादुर पाण्डे द्वितीय र विजय रोकाय तृतीय। प्रतियोगिताको पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 15, 10 र 5,000 पुरस्कार प्रदान। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लब पराजित, फ्रेन्ड्स क्लब 1-0 गोल अन्तरले विजयी। पाँचौं प्रधान सेनापति खुला म्याराथन प्रतियोगिता फागुनको पहिलो साता आयोजना हुने। सबै क्षेत्रका व्यक्तिहरूलाई म्याराथनमा सहभागी हुन सेनाको आग्रह। आज दिनभर देशका अधिकांश स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति उच्च पहाडी तथा हिमाली स्थानमा हिमपातको सम्भावना।